दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका शानदार opener Asif Sheikh Nepal Premier League NPL को इतिहासमै सबैभन्दा महँगो खेलाडी बन्न सफल भएका छन्। हो दर्शकवृन्द, एनपीएल तेस्रो संस्करणको अक्सनमा आसिफमाथि सबैभन्दा ठूलो बोली लागेको छ। उनी 20 लाखमा लुम्बिनी लायन्समा अनुबन्ध भएका छन्। आसिफमाथि चितवन राइनोज बाहेक नेपाल प्रिमियर लिगका 7वटा फ्रेन्चाइज टोलीहरूले अधिकतम बोली लगाएका थिए। 15 लाखबाट सुरु भएको बोली 20 लाखमा पुगेर सकिएको थियो। त्यसपछि लक्की ड्र गर्दा लुम्बिनी लायन्सले बाजी मारेको हो। यो मामिलामा लुम्बिनी लायन्स निकै भाग्यशाली देखिएको छ। लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलदेखि टिम मालिक र टिम म्यानेजरहरू लुम्बिनी लायन्समा आसिफ शेख आबद्ध हुँदा निकै खुसी देखिएका थिए। उनीहरूले हुटिङ नै गरेका थिए। यसअघि आसिफले दुईवटा संस्करण जनकपुर बोल्ट्सबाट खेलेका थिए। जनकपुर बोल्ट्सका लागि सुरुवाती दुई संस्करणमा मार्की प्लेयरका रूपमा रहेका आसिफ त्यसपछि भने रिलिजमा परेका थिए र उनी अक्सनमा आउँदा यसपटकको अक्सन निकै नै प्रतिस्पर्धात्मक र रोमाञ्च बनेको थियो। आसिफ शेख जस्तो महत्त्वपूर्ण खेलाडी अक्सनमा आउँदा अक्सनको लेभल नै निकै माथि उठेको थियो। उनको उपस्थितिले यसपटकको अक्सन निकै भव्य र रोमाञ्चक पनि बनेको थियो। उनीमाथि चितवन राइनोजले बोली लगाएन, त्यसबाहेकका अन्य सबै फ्रेन्चाइज टोलीले उनीमाथि बोली लगाए र लक्की ड्र मार्फत आसिफ लुम्बिनी लायन्समा जान सफल भए। लुम्बिनी लायन्स नेपाल प्रिमियर लिग एनपीएलको डिफेन्डिङ च्याम्पियन हो। यसअघि पनि लुम्बिनी लायन्समा शानदार खेलाडीहरू अवश्य पनि थिए। त्यसमाथि पनि आसिफ शेख जस्तो नेपाली क्रिकेटको सबैभन्दा अब्बल ओपनर मध्ये एक टिममा जोडिँदा लुम्बिनी लायन्स निकै बलियो देखिएको छ। यो अक्सन सुरु हुनुअघि आसिफ शेख कुन टोलीमा जालान् भन्ने चासो सर्वत्र थियो। नेपाली क्रिकेट समर्थकहरू यो टिममा आसिफ जान सक्छन् भनेर विभिन्न आकलनहरू लगाइरहेका थिए, तर अक्सनमा उनी लुम्बिनी लायन्समा आबद्ध भएका छन् र लुम्बिनी लायन्सको ब्याटिङ लाइनअप यो सँगै निकै मजबुत बनेको छ। यसपटक पनि लुम्बिनी लायन्स एनपीएलको तेस्रो संस्करणको च्याम्पियन बन्न सक्ने एउटा ठूलो दावेदारका रूपमा देखिएको छ। आसिफ शेख जस्तो एउटा शानदार ओपनर लुम्बिनी लायन्सले पाउनु भनेको उसका लागि भाग्यको कुरा हो। आसिफ शेखले पक्कै पनि एनपीएलको पहिलो संस्करणमा शानदार प्रदर्शन गरेका थिए, तर दोस्रो संस्करणमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन, जसका कारण तेस्रो संस्करण अघि जनकपुर बोल्ट्सले उनलाई रिलिज गरिदिएको थियो। उनी रिलिजमा पर्दा त्यसले क्रिकेट समर्थकहरूलाई ठूलो आश्चर्यमा पारेको थियो र अक्सनमा लुम्बिनी लायन्सले उनलाई अनुबन्ध गरेको छ। भाग्यशाली बन्दै लुम्बिनी लायन्स आफ्नो टिममा आसिफ शेखलाई भित्र्याउन सफल भएको छ। अक्सनमा रोचक दृश्य त के पनि देखियो भने आफ्नो टिमबाट रिलिज गरिदिएको जनकपुर बोल्ट्सले पनि आसिफ शेखमाथि बोली लगाएको थियो, तर दुर्भाग्य भन्नुपर्छ आसिफ शेख जनकपुर बोल्ट्सको पोल्टामा आउन सकेनन्, उनी लुम्बिनी लायन्सको पोल्टामा जान पुगे। एनपीएलको यो अक्सनमा आसिफ शेख सबैभन्दा महँगो खेलाडी बन्न पुगे। एनपीएलका मार्की प्लेयरहरूको न्यूनतम प्राइस पनि 20 लाख रुपैयाँ रहेको छ। आसिफ शेख पनि लगभग लगभग मार्की प्लेयरकै पारिश्रमिक पाउन सफल भएका छन्। एनपीएलको यो अक्सनमा आसिफ शेखपछि विवेक कुमार यादव पनि ठूलो नामका रूपमा रहेका थिए। उनी पनि कुन टिममा जान्छन् भन्ने एक प्रकारको चर्चा र परिचर्चा थियो। विवेक यादव भने चितवन राइनोजमा गएका छन्। कुशल मल्लको टिम चितवन राइनोजले उनलाई 15 लाख रुपैयाँमा अनुबन्ध गरेको छ। उनलाई कर्णाली, विराटनगर, चितवन, जनकपुरले बोली लगाएका थिए, जसपछि लक्की ड्र गरियो र चितवन राइनोज उनलाई पाउन सफल भयो। विवेकले यसअघिका दुई सिजन लुम्बिनी लायन्सबाट खेलेका थिए। पहिलो सिजन र दोस्रो सिजनमा उनको प्रदर्शन त्यति राम्रो हुन नसकेपछि तेस्रो सिजनका लागि भने लुम्बिनी लायन्सले उनलाई रिलिज गरिदिएको थियो र अन्तमा उनी तेस्रो सिजन अब चितवन राइनोजबाट खेल्ने भएका छन्। चितवन राइनोजमा उनको उपस्थितिले हौसला छाएको छ। चितवनका क्याप्टेनदेखि मालिकसम्म खुसी भएका थिए। विवेक यादव जस्तो एउटा ब्याटिङ अलराउन्डर चितवनको स्क्वाडमा हुनु भनेको पक्कै पनि चितवन राइनोजका लागि खुसीको कुरा हो। त्यसैगरी घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका त्रितराज दास पनि 15 लाख रुपैयाँमा अनुबन्ध भएका छन्। उनलाई जनकपुर बोल्ट्सले लक्की ड्र मार्फत पाएको छ। यसअघि उनले पोखरा एभेन्जर्सबाट एनपीएल खेलेका थिए। उनी पनि घरेलु प्रतियोगितामा एउटा शानदार प्रदर्शन गर्दै आएका खेलाडी हुन्। उनी कुन टिममा जान्छन् भन्ने चासो र चर्चा अवश्य पनि थियो। उनलाई जनकपुर बोल्ट्सले लक्की ड्र मार्फत पाएको छ। उनलाई जनकपुर र लुम्बिनीले अधिकतम मूल्यमा बोली लगाएको थियो। लक्की ड्र मार्फत उनी जनकपुर बोल्ट्समा जान सफल भएका छन्। त्यसैगरी अर्का शानदार अलराउन्डर रूपेश सिंह भने विराटनगर किङ्समा अनुबन्ध भएका छन्। उनलाई 4वटा फ्रेन्चाइज टोलीले अधिकतम मूल्य लगाएका थिए, तर लक्की ड्र मार्फत विराटनगर किङ्सले उनलाई अनुबन्ध गर्न सफल भएको छ। त्यसैगरी एनपिएल अक्सनमा श्रेणी बीका आक्रामक ब्याटर शुभकांक्षकार कर्णाली याक्समा 10 लाख रुपैयाँमा अनुबन्ध भएका छन्। उनलाई विराटनगर, कर्णाली र लुम्बिनीले अधिकतम मूल्य 10 लाखमा बोली लगाएका थिए, जसपछि लक्की ड्र गरिएको थियो र उनी कर्णाली याक्सको भागमा पर्न सफल भएका हुन्। यसपटकको अक्सनमा सबैभन्दा लक्की टोलीका रूपमा लुम्बिनी लायन्स देखिएको छ। लुम्बिनी लायन्सले लक्की ड्र मार्फत किशोर महतोलाई पनि पाएको छ। किशोर महतो पनि एउटा शानदार फास्ट बलरका रूपमा घरेलु क्रिकेटमा नाम बनाउँदै आएका छन् र यसपटक लुम्बिनी लायन्सले उनलाई अधिकतम 10 लाख मूल्यमा आफ्नो टोलीमा लक्की ड्र मार्फत पाउन सफल भएको छ। त्यसैगरी श्रेणी बीका दीपक बोहरा 10 लाख रुपैयाँमा सुदूरपश्चिम रोयल्समा बिक्री भएका छन्। उनलाई सुदूरपश्चिम र पोखरा एभेन्जर्सले अधिकतम 10 लाखमा बोली लगाएका थिए, जसपछि लक्की ड्र गरिएको थियो र जहाँ सुदूरपश्चिम भाग्यमानी भयो। यसअघिको सिजन पनि दीपकले सुदूरपश्चिम रोयल्सबाटै खेलेका थिए। यसअघिका दुई सिजन लगातार सुदूरपश्चिम रोयल्सबाट खेलेका नरेन साउद भने यसपटक विराटनगर किङ्समा पुगेका छन्। उनी 5 लाख रुपैयाँमा विराटनगर किङ्समा बिक्री भएका छन्। क्याटेगोरी बीबाट युवा अर्थोडक्स स्पिनर विपिन प्रसाद शर्मालाई उनको पुरानै टोली कर्णाली याक्सले 5 लाखमा किनेको छ। विपिन एनपिएल पहिलो सिजनमा ट्यालेन्ट हन्टबाट कर्णाली याक्समा जोडिएका थिए। पहिलो सिजनमै ठूला ठूला ब्याट्सम्यानहरूलाई शिकार गरेर इमर्जिङ प्लेयर बनेका विपिन दोस्रो सिजनमा भने त्यति चल्न सकेनन्, जसका कारण उनलाई कर्णाली याक्सले तेस्रो सिजन अघि रिलिज गरिदिएको थियो र फेरि अक्सनबाटै उसैले 5 लाखमा किनेको छ। त्यसैगरी अलराउन्डर अभिषेक तिवारी जनकपुर बोल्ट्समा 5 लाखमा अनुबन्धित भएका छन्। सुदूरपश्चिम रोयल्सले भने अनिल खरेललाई 5 लाख रुपैयाँमा किनेको छ। विशाल पटेल जनकपुर बोल्ट्समा 5 लाखमा अनुबन्धित भएका छन्। सी क्याटेगोरीबाट कोशीका हार्डिटर तथा पूर्वेली गेलको रूपमा परिचित सुजन थपलिया 4,25,000 रुपैयाँमा बिक्री भएका छन्। मध्यक्रममा लामा लामा छक्का हिर्काएर खेलको नतिजामा नै उलटफेर गर्न सक्ने क्षमता भएका सुजन T20 फर्म्याटमा त झन् धुवाधार खेलाडी हुन्। आफ्नै लोकल टिममा बिक्री भएका सुजनले अब एनपिएलको मञ्चमा आफ्नो क्षमता प्रदर्शन गर्न कुनै कसर बाँकी राख्नुहुन्न। नेपाली क्रिकेटको एक उदाउँदो तारा सुजन एनपिएलमा कसरी चम्किन्छन् त्यो हेर्न भने बाँकी रहेको छ। सी क्याटेगोरीबाट बागमती प्रदेशका रित गौतम 4,25,000मा बिक्री भएका छन्। उनलाई जनकपुर बोल्ट्सले किनेको हो। घरेलु क्रिकेटका एक अब्बल ब्याट्सम्यान रित पछिल्लो समय शानदार लयमा थिए। पीएल सिंह स्मृति कपमा उनले धुवाधार ब्याटिङ गरेका थिए। यही प्रदर्शनका कारण उनीमाथि 4,25,000को बोली लागेको हो। रितले एनपिएलको पहिलो संस्करणमा कर्णाली याक्सबाट खेले पनि कुनै खास प्रदर्शन गरेका थिएनन्, जसका कारण एनपिएल दोस्रो सिजनमा कुनै पनि टिममा आबद्ध भएनन्। यसपटक भने फ्रेन्चाइज टोलीहरूको आँखा उनीमाथि थियो र अन्ततः उनलाई जनकपुर बोल्ट्सले किनेको छ। रितलाई किन्न काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको बीचमा हानथाप नै भएको थियो। अन्त्यमा काठमाडौँ गोर्खाज पछि हट्यो र जनकपुर बोल्ट्सले रितलाई 4,25,000मा पायो। सी क्याटेगोरीमा सन्तोष कार्कीलाई जनकपुर बोल्ट्सले 3 लाखमा किन्यो। मध्य प्रदेश हुँदै नेपाल आर्मीबाट घरेलु क्रिकेट खेल्ने सन्तोष पनि यसपटक एनपिएलमा बिक्री भएका छन्।